Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण। प्रस्तुत छ आजका प्रमुख खबरहरू।
एसडीएफले एसपीएससी समक्ष सब इन्सपेक्टर भर्ती परिणाम पूर्ण रूपमा सार्वजनिक गर्न औपचारिक रूपमा गर्यो माग। सिक्किम मूल निवासी सुरक्षा संगठनद्वारा 1974को भोटर लिस्टमा आधारित एसआईआर र सरकारी इन्सुरेन्स अनिवार्य गर्न माग। सांसद राजू बिस्टले न्यू जलपाइगुडी स्टेशनको पुनर्निर्माण कार्यको गरे निरीक्षण।
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा।
सिक्किम डेमोक्रेटिक फ्रन्ट एसडीएफले हालै सम्पन्न सब इन्सपेक्टर एसआई भर्ती परीक्षाको पूर्ण परिणाम सार्वजनिक गर्न सिक्किम लोकसेवा आयोग समक्ष औपचारिक रूपमा माग गरेको छ। छनौट प्रक्रियामा देखा परेको अनियमितता, अन्यल र सार्वजनिक चासो बढ्दै गएपछि एसडीएफले पारदर्शिता तथा निष्पक्षता सुनिश्चित गर्न तुरन्तै सम्पूर्ण नतिजा खुला रूपमा प्रकाशित गर्नुपर्ने भन्दै आयोगलाई आग्रह गरेको हो। पार्टीले सार्वजनिक विश्वसनीयता कायम राख्न छिटो र स्पष्ट कदम चाल्नुपर्ने आवश्यकता पनि जोड दिएको छ।
आज हामी एउटा डेलिगेसन आएको छौँ एसडीएफ पार्टीको तर्फबाट। अनि आज चाहिँ हामी एसपीएससी अफिस जुन चाहिँ रिसेन्टली जुन एसआईको रिक्रुटमेन्टको रिजल्ट्स आइरहेको छ अनि त्यसले गर्दाखेरि अहिले स्टेटभरि एउटा जुन भाइभतिजाको कुरा चलिरहेको छ, नेपोटिजमको कुरा चलिरहेको छ, पोलिटिकल प्रेसरले गर्दाखेरि चाहिँ यो रिजल्ट्सहरूमाथि चाहिँ इम्प्याक्ट भएको छ भनेर जुन कुरा व्यापक भइरहेको छ सिक्किममा, त्यो कुरा लिएर चाहिँ हामीले यहाँ एसपीएससीको अफिसमा क्ल्यारिफिकेसनको लागि क्ल्यारिफिकेसन माग्दै हामी आएको हो। अनि भित्र गएर चाहिँ हामीले त्यो कन्ट्रोलर अफ इक्जाम्स हामीले उहाँलाई भेट्यौँ, किनभने चेयरम्यान आज हुनुहुन्न रहेछ। यस्तो ठुलो इस्यु हुँदाखेरि सिक्किममा जल्दो बल्दो इस्यु हुँदाखेरि पनि चेयरम्यान उहाँ हुनुहुन्थेन, सेक्रेटरी म्याडमले पनि हामीलाई भेट्नु भएन, तर कन्ट्रोलर अफ इक्जामिनेसन्सले हामीलाई भेट्नुभयो। अनि हामीले चाहिँ एसडिएफ पार्टीबाट चाहिँ यही भन्नुको लागि, यही सोध्नको लागि आएको थियौँ, सिक्किमको जनताको हितमा अनि युथहरूको हितमा, किनभने उहाँहरू सबैजना जति पनि अपियर गरेको छ यो इक्जामिनेसन्समा, उहाँहरूले एउटा अनफेयरनेसको फिल भएकोले गर्दा उहाँहरूलाई यहाँनिर एकदमै फेयर इक्जामिनेसन्स भएको छैन भन्ने।
सिक्किमिज मूल निवासी सुरक्षा संगठनले आजको पत्रकार सम्मेलन मार्फत 2002 को होइन 1974 को भोटर लिस्टलाई आधार बनाई सिक्किममा एसआईआर लागू गर्नुपर्ने माग राखेको छ। संगठनले भविष्यमा नक्कली भोटर कार्ड बनाउने कार्यमा संलग्न कुनै पनि बीएलओ वा पञ्चायत जनप्रतिनिधिलाई कडा रूपमा प्रतिवाद गर्ने चेतावनी दिएको छ। साथै अबदेखि सबै प्राइभेट र कमर्सियल सवारी साधनहरूको इन्सुरेन्स सिक्किम सरकार अन्तर्गतको बैंक मार्फत मात्र हुनुपर्ने माग समेत गरिएको छ। बाहिरी कम्पनी मार्फत इन्सुरेन्स गर्दा पैसा राज्यबाट बाहिर जाने भएकाले तत्काल एसबीएसद्वारा लागू गर्न विशेष जोड दिएको छ।
म स्वयं रत्नलाल सापकोटा, सिक्किमिज मूल निवासी सुरक्षा सङ्घ प्रेसिडेन्ट। त्यसै गरी यहाँ मसँग हुनुहुन्छ जिक्टु भोटिया सर, सिक्किमिज मूल निवासी सुरक्षा सङ्घ वर्किङ प्रेसिडेन्ट। त्यसै गरी हाम्रो ल्यान्डो भोटिया सर हुनुहुन्छ, उहाँ जेनरल सेक्रेटरी सिक्किमिज मूल निवासी सुरक्षा सङ्घ। आज हामी धेरै दिनको अन्तराल बादमा केही कुराहरू सिक्किमे र यहाँका सरकार र सेन्ट्रल जो हाम्रो भारत सरकार छ उहाँहरू समक्ष केही सुझाव सन्देशहरू लिएर यहाँ आएका छौँ। विशेष कुरा सबैलाई विविध भएको हो, अहिले चर्चाको विषय छ एसआईआर है। यो एसआईआर हुनुपर्ने या नहुनुपर्ने, सिक्किममा हुन्छ कि हुँदैन भन्ने धेरै चर्चा भइरहेछ। विभिन्न जग्गामा हामीले देख्यौँ, बिहारमा भयो, अहिले बङ्गालमा हुँदैछ होइन। हाम्रो मन्तव्य के छ एज अ सिक्किमिज मूल निवासी सुरक्षा सङ्घ भनेको एउटा सिक्किमको संस्था हो है, सिक्किमको हितको लागि काम गर्ने संस्था र सिक्किमेहरूको सोच के छ भन्ने विषयमा हामी त यो एसआईआर भन्दा पनि अगाडि, धेरै अगाडिदेखि नै हामी भोटर लिस्टहरू डिलेसन गरिरहेछौँ यहाँ इलिगल भोटरको विशेष।
सांसद राजू बिस्टले न्यू जलपाइगुडी स्टेशनको पुनर्निर्माण कार्यको निरीक्षण गरेका छन्। उनले जानकारी दिएअनुसार कामको लगभग 50% पुरा भइसकेको छ र 2026 मार्चसम्म सबै प्रमुख यात्रु सुविधाहरू उपलब्ध हुने अपेक्षा गरिएको छ। नयाँ प्लेटफर्मको निर्माण 2027 मार्चभित्र पुरा हुने सम्भावना छ र स्टेशनलाई अन्तर्राष्ट्रिय स्तरका सुविधासहित आधुनिक बनाइनेछ। सांसदले स्टेशन वरिपरि बिग्रेका सडकको सुधार छिटो सुरु गर्न आग्रह गरेका छन्, जसमा रेल अधिकारीले आश्वासन दिएका छन्।
सिलीगुड़ी और आसपास के क्षेत्र में रेलवे के गतिविधियां और जो है भविष्य में होने वाले प्रोजेक्ट और जनता की आकांक्षा, अपेक्षा और जगह जगह आरओबी बनना है, उन सब विषयों को लेकर के बातचीत करनी थी, तो वो बातचीत भी हुई। और जो बिल्डिंग कंस्ट्रक्सन का, जो रेलवे स्टेशन का काम चल रहा है, उसको निरीक्षण करने का भी सौभाग्य मिला। मुझे बताते हुए खुशी है कि एनजेपी स्टेशन का काम 50% फिजिकली पूरा हो चुका है। और मुझे ये भी बताते हुए खुशी है कि इस मार्च यानी 2000 जो है 26 का मार्च तक जो है पैसेंजर के लिए जाने आने की सुविधा जो भी आवश्यकता होगी उसकी काम की जो है पूरा हो चुका होगा वो काम। और उसके बाद जो है पीछे प्लेटफॉर्म वगैरह में जो काम होना है, क्योंकि ये बहुत ही आधुनिक बन रहा है।
सिक्किम पब्लिक सर्भिस कमिसनले हालै प्रकाशित गरेको 39वटा सब इन्सपेक्टर पदको भर्ना परिणामले राज्यमा व्यापक विवाद निम्ताएको छ। परिणाम सार्वजनिक भएपछि विभिन्न राजनीतिक दलले प्रक्रिया पारदर्शी नभएको आरोपसहित चर्को आलोचना गरिरहेका छन्। विशेष गरी सिक्किम डेमोक्रेटिक फ्रन्ट र सिटिजन एक्सन पार्टीका नेताहरूले परिणाममा भाइ भतिजावाद र राजनैतिक प्रभाव हाबी भएको आरोप लगाएका छन्। उनीहरूले सत्तारूढ सिक्किम क्रान्तिकारी मोर्चा पार्टी नजिकका उम्मेद्वारहरूलाई प्राथमिकता दिएको भन्दै भर्ना प्रक्रियामाथि प्रश्न उठाएका छन्। आज पत्रकार सम्मेलन गर्दै सिटिजन एक्सन पार्टीले भर्ना प्रक्रियामा गम्भीर धाँधली भएको आरोप लगायो। पार्टीका अनुसार मुख्यमन्त्रीको निजी निवासमा कुक, ड्राइभर, झण्डा बोक्नेहरूदेखि पार्टी नारा लगाउने कार्यकर्तासम्म एसआईमा छनौट हुनु शङ्कास्पद रहेको छ। पार्टी प्रवक्ता अल्बर्ट गुरुङले एसपीएससीले पूर्ण विवरणसहितको परिणाम सार्वजनिक गर्नुपर्ने माग गरे। उनले भने, यदि भर्ना प्रक्रियाको सम्पूर्ण विवरण सार्वजनिक गरिएन भने हामी आवश्यक परे सर्वोच्च अदालतसम्म जान पनि तयार छौँ। यसबीच विषयमा चासो बढेसँगै नागरिक स्तरमा पनि पारदर्शिता र निष्पक्षताका लागि माग तीव्र बन्दै गएको छ।
सिक्किम पुलिसको जुन रिजल्ट आउट भयो, सिक्किम पब्लिक सर्भिस कमिसनद्वारा जुन रिजल्ट आउट गरिएको छ र यसमा ठुलो रूपमा धाँधली भएको, ठुलो रूपमा यसमा भाइ भतिजावाद, फेभरेटिजम है, तपाईँको परिवारवाद अनि पार्टीवाद भएको, पार्टीको आफ्नो मान्छे लगाएको यहाँनिर आरोपहरू पनि आइरहेको छ। यसको पुख्ता प्रमाण पनि हामीसँग छ। र विशेष जति पनि सिक्किममा अहिलेसम्म एसपीएससीले गरेको इक्जामहरू छ, कुनै न कुनै रूपमा त्यो इक्जामहरू विवादमा परेको छ, कुनै न कुनै रूपमा त्यो इक्जामहरू जहिले पनि अनफेयर भएको बारम्बार आरोपहरू लागि नै रहेको छ। र त्यसमा जति पनि कम्पिटिसनमा बस्ने एस्पिरेन्टहरू हुनुहुन्थ्यो, युवाहरू हुनुहुन्थ्यो, उहाँहरूलाई काहीँ न काहीँ सन्तुष्टि नभएको यो सिक्किममा जगजाहेर नै छ। र यो पहिलोपल्ट पनि होइन कि जहाँ सिक्किममा यसरी कुनै राम्रो पोस्टको निम्ति जब चयन हुँदाखेरि यसरी भाइ भतिजावाद भएको यो पहिलो उदाहरण पनि होइन र पहिलोचोटि पनि होइन। तर सिटिजन एक्सन पार्टी यो मान्दछ यो जुन एसआईको इक्जाममा धाँधली भयो यो सिक्किममा अन्तिमपल्ट हुनुपर्छ। किन भन्दाखेरि युवा।
दार्जिलिङ क्षेत्रको एक चालकलाई एनजेपीमा कुटपिट भएको घटना प्रकाशमा आएपछि आज दार्जिलिङ चालक संगठनका जनप्रतिनिधिहरू एनजेपी थाना पुगेका थिए। यसका साथै दार्जिलिङ, कालेबुङ, खरसाङ, मिरिक विभिन्न क्षेत्रका चालकहरूको पनि व्यापक उपस्थिति रहेको थियो। उनीहरूले एनजेपी थाना पुलिससँग भेट गरी यस घटनाबारे जानकारी गराएका थिए। यसका साथै थानाबाट पनि पीडितको निम्ति हरसम्भव सहयोग गरिने आश्वासन पाएको जनाइएको छ। यसका साथै दार्जिलिङ चालक संगठनले अब उसो एनजेपीसम्म गाडी लिएर नआउने निर्णय गरेको छ। साथै उनीहरूले एनजेपीका चालकहरूलाई पनि पहाड नगइदिन आह्वान गरेको छ। यस विषयलाई सबैले गम्भीरतापूर्वक लिएर यो निर्णय स्वीकार गरिदिने उनीहरूले अनुरोध गरेका छन्। स्मरण रहोस्, हिजो दिउँसो एनजेपी पुगेका एक चालक निहाल परियारलाई पार्किङ विषयको मामुली विवादमा प्रदीप सरकार नामक एक व्यक्तिले निर्ममतापूर्वक कुटपिट गरेको बताइएको थियो। अर्कोतिर उक्त घटनालाई लिएर चालक संगठनले दार्जिलिङ सदर थानामा प्राथमिकी दर्ता गर्दै पीडितले न्यायसँगै दोषीलाई कठोर कारबाहीको माग समेत गरिएको संगठनले जनाएको थियो। यसको साथमा संगठनका सदस्यहरू पीडितको पक्षमा न्याय माग्दै आज एनजेपी थाना आएका हुन्।
आएर एउटा प्राथमिकता प्राप्त गरेको छौँ। जुन कुटपिट हिजो 27 तारिकको दिन एनजेपीमा 27 नोभेम्बरको दिन एनजेपीमा 2 बजेको दिन 2 बजेको टाइममा चाहिँ हाम्रो निहाल भाइमाथि एउटा जुन प्रकारले एउटा एनजेपीको चालक थियो उहाँको माथि हमला गरेको थियो। उहाँ बसेकै सिटमा आएर उहाँको माथि हातपात गरेर एउटा नराम्रो किसिमले उहाँमाथि बिहेभ गरेर चाहिँ सबै सम्पूर्ण पहाडको ड्राइभरलाई चाहिँ एउटा निचा देखाउने कोसिस गरेको छ त्यसमा। र त्यसलाई हामी घोर विरोध जताउँछौँ यहाँबाट। र साथसाथैमा अब उपरान्त यस्तो कुनै पनि घटना भएको खण्डमा हाम्रोबाट अझै कडा कडा कारवाही हुन्छ। र साथसाथमा म तपाईँहरूलाई यो पनि भन्न चाहन्छु कि अब दार्जिलिङको सम्पूर्ण चालकहरूले एउटा डिसिजन लिएको छ कि जति बेलासम्म जुन चाहिँ त्यो मान्छे मिसिङ छ कि प्रदीप सरकार, उहाँलाई जति बेलासम्म।
खरसाङ चिम्नी देउराली 28 नम्बर समष्टि अन्तर्गत मजुवा गाउँमा निर्माण भइरहेको सार्वजनिक भवनलाई लिएर इन्डियन गोर्खा जनशक्ति फ्रन्टले लगाएको भ्रष्टाचारको आरोपलाई स्थानीय जनप्रतिनिधि र गाउँ समाजले खण्डन गरेका छन्। पञ्चायत समिति सदस्य दिनेश तामाङ, ग्राम सुधार समिति सभापति महेन्द्र थापा, सदस्य रञ्जित लामा, इन्द्रराज थापा र समष्टि प्रतिनिधि अनिल राई लगायतले इन्डियन गोर्खा जनशक्ति फ्रन्टद्वारा खेल मैदानमा अवैध रूपमा भवन बनाएको दावी निराधार भएको बताएका छन्। उनीहरूको अनुसार मजुवा दुर्गम क्षेत्र भएकाले कुनै पनि सार्वजनिक भवन नहुँदा वर्षौंदेखि गाउँवासीले कार्यक्रम शुभ अशुभ कार्यमा ठूलो कठिनाई भोग्दै आएको र अहिले अध्यक्ष अनित थापा तथा सभासद श्याम शेर्पाको पहलमा भवन निर्माण सम्भव भएकाले गाउँवासी आभारी छन्। स्थानीयहरूले इन्डियन गोर्खा जनशक्ति फ्रन्टका केही सदस्यहरूले बिना जानकारी भिडियो बनाएर बदनाम गर्न खोजेको भन्दै आपत्ति जनाए। उनीहरूको भनाइमा सबै जमिनदाताले सर्वसम्मति रूपमा सार्वजनिक भवनका लागि जमिन दान गरेका हुन्।
है सम्पूर्णमा नमस्ते। र आज हामी यसरी समाजको प्रतिनिधि लिएर अनि हाम्रै पार्टीको प्रतिनिधिहरूसँग पनि यसरी भेला भएको छ। आज एउटा सामाजिक सञ्जालको माध्यमबाट चाहिँ अस्ति हाम्रो हालै आइजिएफको प्रतिनिधिहरू आएर चाहिँ यहाँ मजुवामा धेरै अब भ्रष्टाचार भएछ या के भएछ भनेर चाहिँ एउटा सामाजिक सञ्जालमा चाहिँ त्यसले दुष्प्रचार गर्दै रहेछ है। त्यसको खण्डन गर्नु लागि चाहिँ आज हामी समाजको प्रतिनिधि अनि हाम्रो यहाँनिर पार्टीको प्रतिनिधिहरू पनि उपस्थित भएका छौँ है। र उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने हामीले यो कम्युनिटी हल बनाउँदाखेरि यो अर्को यो ग्राउन्ड लेभलको यो गर्दाखेरि चाहिँ त्यसले धाँधली, बृहत् धाँधली भन्ने छ। तर उहाँहरूले चाहिँ त्यो कुराहरूलाई चाहिँ अब हामीलाई नसोधी, यहाँको कुनै पनि प्रतिनिधि या कसै पनि समाजको एकजना व्यक्तिलाई पनि नसोधी चाहिँ उहाँहरूले यसरी सामाजिक सञ्जालमा कोही नभएको बेलामा आएर खिचेर चाहिँ उहाँहरूले भाइरल गरेछ है। र वास्तविक कुराहरू नबुझी हामीलाई पनि भेटेन। म पनि यहाँको पञ्च समितिको मेम्बरै हो है। उहाँहरूले मलाई पनि सोधेको भए यो के छ कसो छ मलाई सोधेको भए उहाँहरूलाई क्लियर भनिदिइहाल्थेँ। तर उहाँहरूको यस्तो खालको सस्तो खालको राजनीति गरेको जस्तो।
समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्राम।
Sikkim state dear Christmas bumper 2025 lottery,
पहिलो पुरस्कार 3 करोड ग्यारेन्टीड
र धेरै धेरै पुरस्कारहरू।
टिकट 500 रुपियाँ।
ड्र 27 डिसेम्बर।
पहिलो पुरस्कार बिक्री भएका टिकटबाट।
सिक्किम स्टेट डियर गणेश चतुर्थी बम्परमा 3 करोड विजेता आयुष उत्तम कुमार मुले।
के तपाई हुनुहुन्छ यसपालिको करोडपति?
More than 50% of Sacred Heart School students achieve 90% plus in ICSE exams. Here, academics meet creativity, technology meets talent, and passion meets possibility. Ranked among the top 3 co-ed boarding schools in West Bengal, awarded Best Residential School in North Bengal with AC hostels that feel like home and nutritious meals that fuel champions. Every child grows stronger here. Sacred Heart School, the home of tomorrow's champions. Admissions open.
तो इस फेस्टिव सीजन घर ले जाइए अपनी dream car Exter, i10, i20, Venue, Creta। खुशियों की ड्राइव अब आपके बजट में। तो अब दिल और जेब दोनों खुश, क्योंकि Hyundai कारों पर मिल रहा है धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन आप बचा रहे हैं हजारों रुपए। तो क्यों इंतजार? ये है सही टाइम अपनी Hyundai car घर लाने का। आज ही आइए बारलिया Hyundai, Sevoke road, Vishal cinema के पास, सिलीगुड़ी, या कॉल करें 9093021000।
दामरो के हर शोरूम पे चल रहा है बिग फेस्टिव सेल, जहां खरीदारी के ऊपर आपको भी मिल सकता है एक्साइटिंग गिफ्ट्स जैसे कि सोफा, रिक्लाइनर और क्या चाहिए, कैशबैक भी है। इसलिए देर ना कीजिए, जल्द से जल्द आ जाइए आपके नियरेस्ट दामरो शोरूम पे।
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघा जतीन रोड, हाथी मोड़ के निकट, Subhash Palli, Siliguri. Call 9933990001। Consultation available with doctors.
What's your favorite beverage? Strawberry milkshake. Movie? Agnipath. Food? Butter chicken. Home interiors? Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
Home Lane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
7 रुपियाँमा 1 करोड, केवल 7 रुपियाँमा 1 करोड।
हो 1 करोड 7 रुपियाँमा।
के 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
इस त्योहार अपने घर को दें एक नया अंदाज रॉयलॉक के फर्नीचर और डेकोरेटिव से। रॉयलॉक नॉर्थ बंगाल का सबसे बड़ा इंटरनेशनल फर्नीचर शोरूम। यहां आपको मिलेगा 70% तक का फेस्टिव ऑफर। सोफा 18,000 से, बेड 14,990 से और डाइनिंग सेट 15,899 से शुरू। साथ ही फ्री डिलीवरी, फ्री इंस्टॉलेशन और आसान EMI। तो फिर देर क्यों, अपने सपनों के घर को दें इंटरनेशनल न्यू लुक। आज ही आए Royal Oak Siliguri, Salugada, Sevoke road, Siliguri. Call 7076969111। SK live career guidance initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, SK live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है। और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK live career guidance initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
शादी या फंक्शन में हो या देश संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
विश्रामपछि समाचार पुनः विस्तारमा।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा गोरामुमो सोनादा पचेङ समष्टिको साङ्गठनिक सभा सोनादा रमितेमा अध्यक्ष भूपेन गुरुङको अध्यक्षतामा सम्पन्न भयो। सभाको सञ्चालन सहसचिव प्रणित थापाले गरे भने मुख्य सचिव किशोर थापा, प्रवक्ता रुस्तम छेत्री तथा विभिन्न भातृ संगठनका प्रतिनिधिहरूको उपस्थिति रह्यो। सभामा साङ्गठनिक गतिविधि र राजनीतिक विषयहरूमा विस्तृत छलफल हुँदै समष्टिलाई थप सुदृढ बनाउन कार्यकर्ताले तीव्र गतिमा काम गर्नुपर्ने प्रस्ताव पारित गरियो। गोर्खा समुदायका हक अधिकार सुरक्षित गर्न नेतृत्व निरन्तर प्रयासरत रहेको जनाउँदै वक्ताले जनसम्पर्क विस्तार र जनचेतना अभिवृद्धिमा जोड दिए। मुख्य सचिव किशोर थापाले पार्टीले छैटौँ अनुसूची भन्दा कम कुनै पनि व्यवस्था स्वीकार नगर्ने स्पष्ट मन्तव्य राखे। उनले जीटीएलाई असंवैधानिक तथा गोर्खा समुदायलाई बिक्राउतर्फ लैजाउने संरचना भन्दै आलोचना गरे। प्रवक्ता रुस्तम छेत्रीले संविधान अनुसार समुदायको अधिकार सुनिश्चित गर्न सबैलाई एकजुट हुन आह्वान गरे।
नमस्कार, जय गोर्खा। र आज 28 नोभेम्बरको दिन सोनादा पचेङ समष्टिको एउटा साङ्गठिक सभा बसियो र विशेष सभा बस्नुको मूल उद्देश्य चाहिँ आउँदो अब 6 December six schedule accord day पालन गरिनेछ र हामी जति पनि हाम्रा समर्थकहरू लिएर भव्य रूपले यो एकर्ड डे मनाउने उद्देश्यले मिटिङ बसेको हो। र अर्को कुरा चाहिँ विशेष अब पहाडको राजनीति विषय लिएर पनि धेरै चर्चा परिचर्चाहरू भयो र पहाडको राजनीति अब अहिले हाम्रो नजर या सबै पार्टीहरूको नजरले हेर्दा डामाडोलै देखिन्छ, केही छैन पहाडमा। अब छैटौँ अनुसूची हुन त अब हाम्रो पार्टीको मेन उद्देश्य गोर्खाल्यान्डै भए तापनि सोझै गोर्खाल्यान्डको बाटोमा पुग्नु नसक्दा छैटौँ अनुसूची लिएर हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अगाडि बढिरहेका छौँ र भविष्यमा पनि।
इन्डियन गोर्खा जनशक्ति फ्रन्ट अन्तर्गत मिरिक महकुमा श्रमिक संगठनले चिया श्रमिकहरूको न्यूनतम मजदुरी तत्काल तोक्न माग गर्दै पश्चिम बङ्गाल श्रम मन्त्री मलय घटकलाई औपचारिक पत्र पठाएको छ। संगठनका अनुसार विश्वकै न्यून ज्यालामा काम गर्न बाध्य श्रमिकहरूको जीवनस्तर दयनीय बन्दै गएको छ। सचिव अनिल राणाले सरकारले वर्षौंदेखि उठ्दै आएको न्यूनतम मजदुरीको मागलाई व्यवस्था गर्दै आएको आरोप लगाए। उनले चेतावनी दिए, यदि सरकार मौन रह्यो भने हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक संगठन कठोर आन्दोलनमा उत्रनेछ। श्रमिकहरूले दैनिक ज्याला वर्तमान महँगी अनुसार अत्यन्त अपुग रहेको बताउँदै शिक्षा, स्वास्थ्य र घर खर्च धान्न दिनदिनै सङ्घर्ष भइरहेकाले तत्काल स्पष्ट नीतिगत कदम आवश्यक भएको उल्लेख गरेका छन्। राज्य सरकारको आधिकारिक प्रतिक्रिया भने हालसम्म आएको छैन।
नमस्कार है। आज पनि फेरि यो जुन एउटा पत्रचार गर्ने जुन गभर्मेन्टलाई मिनिमम वेजेसको लागि, लेबरहरूको मिनिमम वेजेस टी वर्करको लागि जुन पत्रचार गर्ने हाम्रो क्रम थियो यो जारी नै छ। र आज पनि यो हामी यो पोस्ट अफिसमा यो पोस्ट गर्न आएको छौँ। र यो पनि चिठी पनि आज हामीले हाम्रो टी वर्करहरूको स्वयं उहाँहरूको जुन एउटा चिठी छ उहाँहरूको सिग्नेचर गरेर हामीले उठाएर, किनभने हामीले भन्दैछौँ यो आन्दोलनमा चाहिँ टी वर्करहरूको कुनै नोक्सान हुँदैन, हुनु हुँदैन भनेर उहाँहरूको लेबर उहाँको एक दिनको हाजिरा पनि नजाओस् भनेर जुन एउटा यो हामीले कार्यक्रम गरेको छौँ चिठी लेख्ने, त्यो लिएर आज आएको छौँ। र आउँदो दिनहरूमा यो कार्यक्रम अझै चलि नै रहनेछ। र म बिन्ती गर्न चाहन्छु कि हाम्रो अरू टी वर्करहरूले पनि यो जुन एउटा पत्र लेख्ने काम छ गभर्मेन्टलाई हामीलाई मिनिमम वेजेस दिनुपर्छ भन्ने यो कामलाई तपाईँहरूले पनि चालु गर्नुहोस्। किनभने हाम्रो एउटै माग हुनुपर्छ कि मिनिमम वेजेस। अहिले जुन एउटा फिलहाल अहिले चुनावले गर्दाखेरि धेरै कुरा मुद्दाहरू चल्किरहेको छ, त्यो मुद्दाहरू हामीलाई केही फलिफाप हुँदैन जस्तो लाग्छ। त्यो मुद्दाहरू हुँदैन पनि, यो 6 महिनाभित्र न गोर्खाल्यान्ड हुन्छ न के हुन्छ हुँदैन। तर हाम्रो जुन एउटा माग छ मिनिमम वेजेस, यो मिनिमम वेजेसको माग चाहिँ हामीले चर्काउनु पर्नेछ र गभर्मेन्टलाई दिलाइ छाड्नुपर्छ कि हाम्रो मिनिमम होस् भनेर। र यो पत्रचार हामीले गभर्मेन्टलाई गरिरहेको छौँ र तपाईँहरूले पनि गर्नुहुन्छ भने म अनुरोध गर्दछु। धन्यवाद।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले सिबिटार चियाबारी अन्तर्गत तितिरी गाउँमा नयाँ प्रशाखा कमिटी गठन गरेको छ। बुथ कमिटी सभापति राजेन्द्र प्रधानको अध्यक्षतामा सम्पन्न सभालाई सचिव तथा पञ्चायत सदस्य राजीव तामाङले सञ्चालन गरेका थिए। कार्यक्रममा पञ्चायत समिति सदस्य र तीनधारे महानदी समष्टि उपसभापति, महानदी ग्राम पञ्चायत स्तरीय ब्लक कमिटी सभापति कुसाङ लामाले पनि सहभागिता जनाएका थिए। तितिरी गाउँ प्रशाखा कमिटीमा सभापति विवेक राई, उपसभापति रिकास राई, सचिव सदीप राई, सहसचिव बिर्जु तामाङसहित अन्य पदाधिकारीहरू चयन भएका छन्। पञ्चायत सदस्य राजीव तामाङ र समिति सदस्य कुसाङ लामाले पत्रकारसँग कुरा गर्दै कमिटी गठन र उद्देश्यबारे विस्तृत जानकारी दिएका छन्।
नमस्कार, म राजीव तामाङ। म यो हाम्रो बुथ महानदी ग्राम पञ्चायत अन्तर्गत सरस्वती स्कुल भनेपछि 24 262 बुथको शाखा बुथ कमिटीको चाहिँ म एउटा सचिव, साथै म पञ्चायत सदस्य पनि हो यस क्षेत्रको। र आजको दिनमा चाहिँ हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको निर्देश अनुसार चाहिँ हामीले प्रत्येक गाउँमा चाहिँ अब प्रशाखा गठनको एउटा जुन एउटा निर्देश थियो त्यो कुरालाई हामीले सिरोपर गरेर चाहिँ आजको दिनको चाहिँ हामीले बुथ लेभलमा चाहिँ हामीले शाखाहरू गठन गर्ने एउटा सभाहरू डाकेको थियौँ। र आजको यो सभा प्रशाखा गठनको सभा चाहिँ हाम्रै सरस्वती हाम्रो यो सिबिटार 24 262 बुथका हाम्रो सभापति श्रीमान राजेन्द्र प्रधानको सभा अध्यक्षमा चाहिँ आजको सभा सम्पन्न भयो। र आजको विशेष सभा चाहिँ आज हाम्रो यो सिबिटार यो तितिरी गाउँलाई लिएर चाहिँ हाम्रो टोटल हाम्रो 9वटा गाउँ छ र हामीले सुरुवात गरिसकेको छौँ र विगत दिनमा पनि 2-3 वटा त भइसकेको थियो।
खरसाङको गिद्ध पहाडस्थित रक गार्डनमा स्थापना गरिएको शहीद मेजर दुर्गा मल्लको शालिगले पर्यटकहरूका लागि सुनमा सुगन्ध थपेको छ। गिद्ध पहाडस्थित रक गार्डन हालमा पर्यटकहरूका लागि मुख्य आकर्षणको केन्द्र बन्दै गइरहेको छ भने यसमा शहीद मेजर दुर्गा मल्लको शालिगले पर्यटकहरूका अझ ध्यान आकर्षण थपिएको छ। गत 23 नोभेम्बरको दिन पर्यटकीय स्थल गिद्ध पहाडको रक गार्डनमा अनावरण गरिएको शहीद मेजर दुर्गा मल्लको शालिगले यस स्थानको सुन्दरता अझ थपेको छ। हालमा शहीद मेजर दुर्गा मल्लको शालिगले पर्यटकहरूका लागि सुनमा सुगन्ध थपेको जस्तै भएको छ। गिद्ध पहाड स्थित रक गार्डनबाट पहाड मधेसको सम्पूर्ण आकर्षित र मनमोहक दृश्यहरू अवलोकन गर्न सकिन्छ भने अहिले यो शालिगको स्थापनाले झनै शोभा बढाइदिएको छ। बागडोग्रा ट्राफिक गार्डले द्रुत गतिमा आएका सवारी विरुद्ध कडा कारबाही गर्दै 4 चक्के, 2 चक्के, यात्रु बस र लरीमा चलान काटेको छ। शुक्रबार एसियन हाइवेमा गरिएको विशेष अभियानमा बढी गति चलेका सवारी साधनलाई दण्ड गरिएको हो। ट्राफिक विभाग अनुसार सडक दुर्घटना रोक्न र सुरक्षित आवागमन सुनिश्चित गर्न यस्ता अभियान निरन्तर जारी रहनेछ।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि खबर साँझको प्रसारण लिएर हामी तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।